तालीले स्वागत गरिदिनु होला। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रण स्वीकार आइदिनु भयो, दुःख पाइदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। दुःख गरेर आइदिनु भयो, हाम्रो निमन्त्रण स्वीकार गर्नुभएको छ, धेरै धन्यवाद छ आदरणीय।
आज सँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी। हाँसिन्छ नाचिन्छ, हाँसिन्छ नाचिन्छ, कसलाई के थाहा कति।
धन्यवाद दिन चाहन्छु। फेरि यस्तै गरी तपाईँहरूको माया र साथ सधैँभरि पाइरहोस् भन्ने आशाका साथ अहिले।
यस आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि यसै दोहोरीका सञ्चालक आफैमा गायक पनि हुनुहुन्छ। यस्तै गरी राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालका मानर्थ सदस्य पनि हुनुहुन्छ आदरणीय दाई। विशेष गरी कलाकार भाइ बहिनी त्यत्तिकै माया गर्नुहुने दाईले पनि आजको सभाध्यक्षको ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी मैले अतिथि सत्कारको लागि बहिनीहरूलाई नाम छुट्याएकी थिएँ। पूर्णिमा बहिनी, रुबिसा बहिनी कता हुनुहुन्छ? हजुर व्यस्त हुनुहुन्छ भने म यता हुन्छ, ठिक छ, आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी आजको प्रमुख अतिथि राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल हाम्रो छाता सङ्गठनको हामी त एउटा मूर्धन्य व्यक्तित्व भन्न चाहन्छौँ, आफैमा गायक हुनुहुन्छ। यसै संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ आदरणीय हाम्रो अमरवीर गुरुङज्यू। आजको विशिष्ट प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज अलिकति धैर्य भएर बसिदिनु भयो, कष्ट पनि भयो होला, यसको लागि हामी क्षमा प्रार्थना गर्न चाहन्छौँ। यस्तै गरी विशिष्ट अतिथिको रूपमा राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल का संस्थापक कोषाध्यक्ष, यसै गरी आफैमा गायिका, यसै गरी डाँफे दोहोरी साँझका सञ्चालिका आदरणीय हाम्रो शान्ता नेउपानेज्यू पनि सभाध्यक्ष, यसै गरी प्रमुख अतिथि। अनि यसै गरी विशेष अतिथिको रूपमा राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल जिल्ला समन्वय समिति चितवनकी कोषाध्यक्ष आदरणीय आयुष्मा गौतमज्यू, यसलाई पनि विशिष्ट अतिथिको आसन गरिदिन हार्दिक अनुरोध चाहन्छु। अनि यसै गरी म अतिथिहरूको आसन ग्रहण गर्ने क्रममा गइरहेको छु। अतिथिहरू हुनुहुन्छ सङ्गम दोहोरी साँझका सञ्चालक आदरणीय आनन्द कुमार रञ्जितज्यू। पाल्नु भएको छ पाल्नु भएको छैन, म त प्रत्यक्षमा परिचय हुन सकेको छैन।
दिदी यता हेरिदिनु है ल।
सङ्गम दोहोरी साँझका सञ्चालक आदरणीय आनन्द कुमार रञ्जितज्यू। यसै गरी अतिथि आसन ग्रहणको क्रममा नारायणी दोहोरी साँझका सञ्चालक निश्चल मगरज्यू। अनि यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सोना सोनम फेमिली दोहोरी साँझका सञ्चालक आदरणीय भीमबहादुर योन्जनज्यू। अनि यसै गरी अतिथि आसनकै ग्रहणकै क्रममा नमस्ते धनगढी दोहोरी साँझका सञ्चालक आदरणीय उत्तम दाई पनि हुनुहुन्छ। उत्तम दाई पाल्नु भएको छ, पाल्नु भएको छैन। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा न्यु मिर्ची दोहोरी साँझका सञ्चालक आशबहादुर गुरुङज्यू। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा गोर्खा चितवन दोहोरी अतिथि आसन ग्रहणकै क्रममा राइनो दोहोरी साँझका सञ्चालक आदरणीय गोविन्द नेपालज्यू, यहाँ पनि आसन ग्रहण गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा रोहित दोहोरी साँझका सञ्चालक अविरल श्रेष्ठज्यू, धनबहादुर श्रेष्ठज्यू।
यता यता भयो हेऱ्यौँ है।
अनि यसै गरी अतिथि तथा समाजसेवी आदरणीय अनुप छेत्रीज्यू। अनि यसै गरी सन्तोष अधिकारीज्यू पनि पाल्नु भएको छ। आजको अतिथि आसन ग्रहण गर्ने हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अनि यसै गरी अतिथिज्यूहरू हुनुहुन्छ, विशेष गरी हाम्रो यो कामलाई, हाम्रो यो बोलीलाई मिडिया पार्टनरदेखि लिएर हर क्षेत्रसम्म पुर्याउनु हुने हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ।
पत्रकार सङ्घ जिल्ला पूर्वी चितवनका अध्यक्ष आदरणीय होमनाथ सापकोटाज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार जुन हुनुहुन्छ फिल्मी पार्टी मिडियाका सञ्चालक आदरणीय सागर ढुङ्गानाज्यूलाई नि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी उद्घाटन हुँदैछ, जति पनि सम्भव छ भने तालीले स्वागत गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रण स्वीकार आइदिनु भयो, दुःख पाइदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। हामी दुःख गरेर आइदिनु भयो, हाम्रो निमन्त्रण स्वीकार गर्नुभएको छ, धेरै धन्यवाद छ आदरणीय।
धेरै धेरै धन्यवाद छ। मेरो यो दोस्रो दोहोरी साँझ हो। मैले सुरुमा एक वर्षभन्दा अगाडिदेखि नै चितवनको नारायणघाट स्थित लाइन्स चोकमा चितवन दोहोरी घर सञ्चालन गर्दै आएका थिएँ। अहिले त्यसको सफलताको पछाडि फेरि अहिले सौराहा फेमेली दोहोरी साँझ एण्ड भान्छा घर सौराहाको मुटु हात्ती चोकमा आजदेखि उद्घाटन भएको छ। मैले सम्झेर मलाई माया गरेर आइदिनु भयो मेरो अभिभावक लोकदोहोरी प्रतिष्ठान केन्द्रका संस्थापक अध्यक्ष मेरो आदरणीय बुवा अमरवीर गुरुङ, त्यस्तै गरी लोकदोहोरी प्रतिष्ठान केन्द्रका संस्थापक कोषाध्यक्ष मेरो आदरणीय दिदी शान्ता नेपाली दिदी, त्यस्तै गरी लोकदोहोरी प्रतिष्ठान चितवनका कोषाध्यक्ष आयुष्मा केसी, त्यस्तै गरी मेरो सहकार्य मित्र मेरो भाइ रोयल दोहोरी राइनो दोहोरी साँझका सञ्चालक गोविन्द नेपाल र मेरो भाइ मेरो निमन्त्रणा स्वीकारेर मेरो भाइहरू र त्यस्तै गरी मेरो निमन्त्रणा स्वीकारेर मेरो एकदमै मिल्ने साथी अथवा दाजुभाइ भनौँ के भनौँ मेरो सिलौटा भान्साघरका प्रोपाइटरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मलाई एकदमै माया गर्ने, मलाई हरेक दुःख सुखमा साथ दिने अनुपा दिदी र त्यस्तै गरी मेरो सन्तोष भेनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आइदिनु भयो र यो उद्घाटनलाई भव्य र सभ्य बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि यस्तै गरी तपाईँहरूको माया र साथ सधैँभरि पाइरहोस् भन्ने आशाका साथ अहिले।
हे बाँचुन्जेली हाँसिन्छ नाचिन्छ, हाँसिन्छ नाचिन्छ, कसलाई के थाहा कति जेल बाँचेछ, सलाला बग्यो गण्डकी आज सधैँ भोलि त यस्तै छ हाम्रो जिन्दगी। हाँसिन्छ नाचिन्छ, हाँसिन्छ नाचिन्छ, कसलाई के थाहा कति जेल।